Nepalnews.com. News from Nepal as it happens.
उच्च शिक्षा हासिल गर्न उपयुक्त विश्वविद्यालय कलेजहरूको जानकारी दिने उद्देश्यले आयोजित 14औं नेपाल एजुकेसन फेयर राजधानीको भ्रिकुटी मण्डपमा सुरु भएको छ। राष्ट्रिय पुस्तक विक्रेता तथा प्रकाशक सङ्घ नेपालको सहकार्यमा ग्लोबल एक्जिबिसन तथा म्यानेजमेन्ट सर्भिसद्वारा आयोजित 4 दिने मेला बिहिबारबाट सुरु भएको हो। विगत 14 वर्षदेखि हुँदै आएको यो मेला शिक्षा र अवसरका क्षेत्रमा मुलुकको सबैभन्दा ठूलो मेला रहेको छ। मेलामा राजधानीका प्रतिष्ठित कलेज बाहिर अध्ययन गर्न जान चाहनेहरूका लागि परामर्श उपलब्ध गराउने संस्थाहरूको सहभागिता रहेको छ। मेलामा सहभागी परामर्शदाता संस्थाका प्रतिनिधिहरूले यस्ता मेलाले शैक्षिक जानकारी लिन एकै स्थानमा धेरै जानकारी प्राप्त गर्ने दाबी समेत गरेका छन्।
अहिले धेरै नै अब स्टुडेन्टहरूलाई चाहिँ पर्छ, किनभने उनीहरू सजिलो धेरै अब कुराहरू थाहा पाउन सक्छ होइन। जस्तै अब यो इन्डियाको भयो होइन, उहाँहरूले त्यहाँ गएर राम्रोसितले पढाइहरूको विषयमा गर्न सक्नुहुन्छ। अब जस्तै नेपालमा त हाम्रो त्यति साह्रो ऊ छैन होइन, अलिकति अपर्च्युनिटी भनौँ न, अलिकति फेसिलिटी छैन होइन। तर पनि धेरै पनि छ छनु त, तर पनि उनीहरूले चाहिँ अब यहाँबाट चाहिँ धेरै कुरा थाहा पाउँछ, जस्तै एब्रोड कन्ट्रीहरूको विषयमा होइन, त्यहाँको कलेजहरूको विषयमा, त्यहाँको अब स्टडी कस्तो छ होइन, त्यो विषयमा, त्यहाँको इन्भाइरोमेन्ट, अब जस्तै त्यो धेरै कुरामा उहाँहरूले चाहिँ अब गर्न सक्नुहुन्छ होइन।
मेलामा सहभागी विद्यार्थीहरूले पनि मेला लाभदायक भएको बताउँछन्।
जान्न पाइन्छ नि त के कस्तो हो भनेर, अब बाहिर पढ्न जाँदाखेरि के गर्नुपर्ने हो त्यस्तो थाहा हुन्छ।
करिब 100 स्टल रहेको मेलामा भारत, चीन, बङ्गलादेश, नेपाल, अस्ट्रेलिया लगायत देशका कलेज विश्वविद्यालयका प्रतिनिधिहरूको पनि सहभागिता रहेको छ। मेलामा विद्यार्थीहरूका लागि विभिन्न जानकारी गराउने ध्येयले विभिन्न सेमिनारको पनि आयोजना गरिने आयोजकले जानकारी दिएका छन्। 14औं शैक्षिक मेला सुरु भएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.